पिङ्कीले चाहिँ चिने चाहिँ बच्चामा स्याहारेको भनेर। हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो आरजे भ्लग्समा। आज चाहिँ हामी खोप्राको लागि भनेर चाहिँ पोखरादेखि गाडीमा यहाँ शिखसम्म आइपुग्यौँ। अहिले चाहिँ शिखको मौसम चाहिँ पानी परिरहेछ है साथीहरू, पानी परिरहेछ। माथि खोप्रातिर चाहिँ हिउँ परेछ कि हो खै, हिउँ पर्दै जस्तो छ। हामी चाहिँ भोलि यहाँदेखि खोप्राको लागि निस्किने भनेको, तर भोलि हाम्रो बस चाहिँ हाम्रो धानखर्क हुन्छ साथीहरू, किनभने हामी धेरै हिँड्न सक्दैनौँ। अहिले चाहिँ हामी यहाँ तल्लो गाउँ काकाकोमा जाँदैछौँ। आज हाम्रो बास चाहिँ त्यहीँ काकाको घरमा हुनेछ। यहाँ चाहिँ हाम्रो पहिला बच्चामा पालेको, हामीले सानैदेखि पालेको कुकुर पिङ्की भाइसँग गाउँ आएको थियो। उसलाई चाहिँ हामीले यहाँ बाटोमा भेटेका छौँ है साथीहरू।
तपाईँहरूलाई जानकारीको लागि
उसले
जन्मथलो हो।
उसले चाहिँ हामीलाई चाहिँ गाइड गरिरहेको छ, अघि अघि गएर बाटो देखाउँदैछ। पिङ्की हेलो गरिदेऊ। पिङ्की यहाँ छ, एन्जल चाहिँ खै कता छ, हामीले भेटेको छैन, सायद भोलि भेट होला उसँग।
पिङ्कु, पिङ्कुको धनी यहाँ गर्छ। आफ्नै गाउँ फर्किआए।
आफ्नै गाउँ फर्किआए।
हा हा गर्ने रे हामीले चाहिँ। नमस्ते दाइ। आदु एन्जलु, ल एन्जल र पिङ्कीसँग भेट भयो। शिख तल्लगाम, हामी चाहिँ अहिले शिख तल्लगाम। आजको हाम्रो बसाइ चाहिँ यहाँ काकाकोमा बस्छौँ साथीहरू। पानी परेछ, भोलि खोपरा जाने प्लान के होला हाम्रो।
हेलो साथीहरू, गुड मर्निङ। अनि अहिले चाहिँ हामी शिखमा छौँ। अब हामी चाहिँ यहाँबाट अब चिया अलि नास्ता खाएर चाहिँ हाम्रो आजको गन्तव्य चाहिँ यहाँबाट सुरु हुन्छ।
यात्रा सुरु हुन्छ, कस्तो गन्तव्य सुरु हुन्छ अनि होला।
यात्रा सुरु हुन्छ। सुरु हुन्छ भन्नाले यात्रा सुरु हुन्छ। ल हाम्रो च्यानल चाहिँ हेर्दै गर्नु होला।
मिल्छ, नडराइकन हिँड न। छे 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 छे।
माइलाको जादु हेर्नुहोस् साथीहरू, स्वाताको जङ्गलमा माइलाको अद्भुत कला। ओहो ओहो, अहिले ल भयो, कला धेरै भयो तिम्रो कला। यता हेरेर फोटो खिचिदिन्छु एउटा। यस्तो कलाकार मान्छे कतै देख्नु भएको थियो साथीहरू। यो चाहिँ स्वाताको स्कुल। साथीहरू, हामी चाहिँ अहिले स्वाताको स्कुलमा छौँ। अब खोपरा जानलाई चाहिँ यो चिन्ह यस्तो ब्लू कलरको सिग्नल हेर्दै जानुपर्छ अरे है साथीहरू। अब चाहिँ हामी खाजासाजा खान्छौँ अनि माथितिर खोपरातिर जान्छौँ।
स्वाता स्कुल, स्कुलको ग्राउन्ड। ओ भर्याङमा नचढ्ने खुट्टा हो यो। ल यहाँ चाहिँ हाम्रो पुसै बाघवीर पुसैको घर पनि देखिएछ है साथीहरू। ऊ त्यो रातो छाना भएको घर। स्वाता गाउँ। ल अब बाबुलाई चिसो चिसो पानीले नुहाइदिने हो है।
यता आन्टीलाई हेर्ले, आन्टीलाई
नुहाइदिने अब कपडा खोल्ने पो नुहाउने अब।
है नुहाउने है। यो चाहिँ गाउँको अर्ग्यानिक लोकल रक्सी, जाडोमा चिसोमा धुवाइ खट्टे खानको लागि।
ल अहिले चाहिँ हामी साथीहरू स्वाता आइपुग्यौँ। अब हामी चाहिँ यहाँ खाना पाक्दैछ साथीहरू। यहाँ चाहिँ सुकुटे हेर्नु त कति मजाको छ, हेर्दै खाउँ खाउँ लाग्ने।
ल आजको अर्ग्यानिक खाना चाहिँ हामी दाइसँग गएको भएर बाटो अलमल परेन। अहिले चाहिँ हामी मात्र हिँड्दैछौँ र त्यही भएर अलिक कन्फ्युजन छ। यस्तो चिन्ह हेर्दै अगाडि बढ्दैछौँ। दाजुभाइ नै उहाँ डाँडामा पुगिसक्यो। यहाँबाट चाहिँ खोपरा जाने बाटो। र साथीहरू, ठाउँ ठाउँमा चाहिँ तपाईँहरूले यस्तो बोर्ड पनि देख्न सक्नुहुन्छ है। बाटोमा अलमल परियो भने यस्तो बोर्ड हेर्नु होला। यस्तो बोर्ड भएन भने अघिको ब्लू निलो कलरको साइन हेर्नु होला है। सब यस्तो बनाइदिएछ साथीहरू, ढाल्दैछ। यहाँ अलिकति हिउँ अझै छ, बरफ। उता बाटो ब्लक थियो नि है।
त्यसै थकाइ लाग्छ कि लागेन?
लागेछ।
लागेछ? हाम्रो ट्रेकिङ 7 दिनमा 7 दिनै पछि पछि हिँडेर कटाउने भयो दाइले चाहिँ।
बडीगार्ड हो कि लास्ट लास्टको सबैले क्लियर गर्दै आउने।
ल साथीहरू, हामी चाहिँ अहिले हाइड्रोमा आइपुगेछौँ।
यहाँ चाहिँ बाटोमा रुख ढलेको रहेछ, त्यही भएर बाटो अप्ठ्यारो रहेछ।
गोर्खाल सबैले लिएर आए।
हेलो हेलो, आमामा कति धेरै सिस्नु हो, सिस्नै सिस्नु छ। ल यसलाई चाहिँ सुकाएर कुट्ने होला, कुटेर धुलो बनाउने सायद। बन्द छ ढोका, ल ढोका बन्द छ, मान्छे कोही पनि छैन जस्तो छ नि। ल यहाँ चाहिँ टोयलेट रहेछ।
बाँसको यहाँनिर बेन्चहरू, निगालो निगालो,
निकाल्नु हो, निकाल्नु।
गमला के अरे
अनि यहाँ कुर्सी पनि काठको, गमला पनि काठेको गमला, यहीँ फुलको बोट छ, हिउँ चाहिँ यहाँ छ है।
काठको गमला हेर न, आइस पनि रहेछ यहाँ।
ल अब चाहिँ हामी फेरि उकालो चढ्छौँ खोपरा, यहाँबाट माथि। ल जाउँ जाउँ साथी हो,
ल हामी चाहिँ अहिले यहाँ एउटा गोठमा आइपुग्यौँ। गोठमा चाहिँ अहिले केही पनि छैन रहेछ। ल सब चर्न गएको छ। ओदानहरू त छ यहीँ, ओदान छ, तर गाई भैँसी मान्छे केही पनि छैन, खाली छ। अब हामी यहाँबाट पनि अझै माथि खोप्रा भनेर माथि साइन बोर्ड छ। अझै हामी यहाँबाट पनि फेरि माथि माथि लाग्छौँ। माथि माथि
थकित मुद्रामा। ल भाइलाई केही दुई शब्द भन।
दुई शब्द
खोपरा ट्रेकको हामी अब लगभग हामी सेकेन्ड वासस्थानमा आइपुग्यौँ। लगभग आइपुग्न लाग्यो अब हामी। कति सरी अब यो
धान खर्क
आधी घन्टा अब।
आधी घन्टा पनि नलाग्ला, 15 मिनट।
15-20 मिनट होला हाम्रो वासस्थान
धान खर्क
धानखरको। यसरी नै हाम्रो ट्रेक चाहिँ त्यस बिस्तारै अघि बढिरहेछ।
ल साथीहरू, फाइनली हाम्रो आजको गन्तव्य चाहिँ आइपुग्यो है। यहाँ छाना देखिरहनु भएछ है घरको। ल साथीहरू, फाइनली हामी चाहिँ आइपुग्यौँ। थकित भयो। उता तल नि थुप्रो थियो है चौरी, उहाँ तल। अँ यहीँको हो र? यहीँ मुनि, अलिकति मुनि। अँ खोइ 5-6 वटा छ कि के हो? ल साथीहरू, अस्ति चाहिँ हामी यो अगाडिको बाटो आएको थियौँ नि माइलो, अहिले चाहिँ हामी यो बाटो, अहिले चाहिँ स्वात भएर अस्ति चाहिँ किन्दु हुँदै यो अगाडिको बाटो। ल चौरीगोठ हाम्रो दाइहरू।
यसले त्यहाँ मासु राखेको छ, त्यसले गन्ध पाएको छ क्या। यहाँ मासु राखेको छ, त्यसले गन्ध पाएको क्या यसले। यस्तो खतरा हुनुहुन्छ यिनीहरूको नाक सुँघ्ने क्षमता। ल ल भरे खाने है, भरे पकाएर हामीले तिमीले सबले खाने ल है। ल ल छोड्यो छोड्यो छोड, अहिले छोड, अहिले गर्ने होइन, भरे खाने। ल ज्ञानी रहेछ है।
ल मास्टर सेफ तपाईँ के कुरा छ कि तपाईँको आज कता आएर के गरेर बनाउनु हुँदैछ तपाईँले खानेकुरा हल्का?
आज चाहिँ हामी शिखबाट यहाँ धानखोलासम्म आइपुगेका छौँ।
हजुर
र आज चाहिँ हामी एकदम होमस्टे स्टाइलले आफैले बनाएर है, बनाएर अब हामी आफैले बनाएर आफैले खाने हो।
हजुर हजुर हजुर। के बनाउँदै हुनुहुन्छ तपाईँले?
मैले चाहिँ अहिले यहाँ चिकन करी बनाउँदैछु।
ए
अब हाम्रो यहाँ चाहिँ कृष्ण चाहिँ विशेष कामले चाहिँ यो गाउँमा झरेको छ, त्यही भएर चाहिँ हामीले आफैले बनाउनु लाग्यो, नत्र भने यहाँ कृष्ण हुन्छ।
हजुर। भात सात पनि हुन्छ कि ढेँडो हो कि के हो आजको परिकार?
चिउरा खाने हो, मासु र चिउरा
मासु चिउरा।
भनेर भन्दिनँ, भातै खाने हो नि त है।
ए
थाकिरहेको छ।
प्लास्टिकमा के ल्याउनु भयो त नि तपाईँले त्यस्तो?
यहाँ चाहिँ यहाँ हामीले फेरि सुकुटी पनि लिएर आएको छु क्या गाउँबाट।
ए
यो चाहिँ घिउ
प्योर घिउ हो कि के हो कि डुप्लिकेट हो?
प्योर हो नि, भैँसीको प्योर घिउ। यो चाहिँ भैँसीको सुकुटी। यो चाहिँ स्पेसल मिलन दाइ र मलाई मात्रै हो, किनभने बहिनी र बुढीले खाँदैन।
ए बोसो अलिअलि टाँसिएको राम्रो रहेछ त सुकुटी त।
सुकुटी बोसो मिसेको एकदम टेस्टी हुन्छ है।
टेस्टी हुन्छ यो।
मैले चाहिँ यहीँ पानी भरिराखेको छु। यो चाहिँ म यसलाई चाहिँ म बाहिर लगेर राख्छु होइन। यो चाहिँ भोलि चाहिँ आइस भएको हुन्छ क्या।
ल साथीहरू, माइलाको जादु हेर्नु है। आज चाहिँ यो रातिको बेला हो, माइलाले चाहिँ यहाँ एक कटोरा पानी बाहिर राख्छ अरे, अनि भोलि चाहिँ यो आइस हुन्छ अरे। यहीँ राखिदेऊ। अँ
ल म यहाँ राखिदिन्छु।
ल हेर्नु साथीहरू,
यो पानी छ यी, यस्तो तपाईँले आइस राख्यो भन्नु होला, यो पानी छ यी। ल यो भोलि बिहान चाहिँ
अहिले चाहिँ हामी धानखर्कमा हो है। 3000 मिटर हो नि माइलो, 3000 मिटरको हाइटमा छौँ। अनि यहाँको अहिलेको चाहिँ 3 डिग्री सेल्सियस छ है। अब राति चाहिँ त्योभन्दा नि टेम्परेचर माइनसमा जान्छ घट्छ होला।
माइनसमा जान्छ क्या।
अनि यो चाहिँ आइस हुन्छ अरे है। ल भोलि बिहान हेरौँला है साथीहरू।
हेलो साथीहरू, गुड मर्निङ। ल हामीले हिजो यहाँ के भन्छ यो तपाईँहरूलाई चिसो पानी राखेको थियौँ भाँडामा, त्यो पानी के को हालत कस्तो छ देखाउँछु है त। ल।
हिउँ पर्यो फुरुरु हिमाली भेगमा भन्ने गीत याद आयो। ल हिउँको बर्खा भयो, ए बर्खा रे पानी पर्यो हिउँको।
अब दुईजना मिलेर दाइलाई ल 1 2।
अलि अप्ठ्यारो छ भने रोक्छ कि अलि क्याब जाम ल।
अँ मैले जता जता टेकेको छ त्यतै टेक्दै टेक्दै आउन।
चाहिँ नगरौँ।
मैले जता जता टेकेको छ त्यतै त्यतै टेक्दै आऊ है। साथीहरू बाटोहरू हिउँ छ,
भिडियो त नबनाउनु हुन्थ्यो है, डर लाग्ने।
हिउँले सबै बाटो ढाकेको छ, त्यही पनि हामी बिस्तारै बिस्तारै अगाडि बढ्ने कोसिस गर्दैछौँ।
डर लाग्ने हुन्छ कि
मैले जता जता टेकेको छ त्यहीँ त्यहीँ टेक्दै टेक्दै आउन।
होइन कि यो उसमा
भयो भने त साथीहरू कस्तो डेन्जर बाटो
म त सक्छु कि, म त थुप्रैचोटि हिँडेछु कि यस्तो।
हो।
अहिले भन्दा त्यस्तो हिउँको भित्तामा डर लाग्ने कि है, भ्वात्त हिउँ आउला जस्तो हुने कि।
कुनै कुनै त फस्सी हुन्छ क्या त्यो, हुन्छ
अँ
ठिकै छ ठिकै छ। मेन गाह्रो बाटो चाहिँ हामीले क्रस गरे जस्तो लाग्यो साथीहरू। अब चाहिँ यहाँ सिटीहरूको बाटो जस्तो छ, सिटीहरूमा त सजिलै होला।
हो नखिच, बाटोमा ध्यान देऊ।
यहाँ चाहिँ ओह्रालो रहेछ है, अलिक बिस्तारै है, बिस्तारै ओह्रालो छ त्यहाँ।
Mount Everest.
सृष्टि डर लाग्थ्यो? म बाक्लो रहेछ यो। ल साथीहरू, हामी चाहिँ जाने कोसिस गर्दा गर्दा पनि बाटो एकदम अप्ठ्यारो भएको हुनाले चाहिँ आधा बाटोसम्म त गएको थियौँ हामी। त्यहाँबाट उता चाहिँ हामीले एकदम बाटो अप्ठ्यारो भयो। अनि हामीले चाहिँ अब ज्यानको बाजी लगाएर भनौँ न, त्यसरी रिस्क लिएर चाहिँ किन जानु भनेर चाहिँ हामी चाहिँ आधा बाटोबाट चाहिँ फर्क्यौँ है साथीहरू।
ल साथीहरू, हामी चाहिँ गन्तव्यसम्म पुग्न सकेनौँ है। देखिहाल्नुभयो बाटो यस्तो डेन्जर छ। हामी चाहिँ सक्नेसम्म चाहिँ गयौँ, जाने कोसिस गऱ्यौँ। खासमा चाहिँ हामीलाई यहाँ खोपराबाट बाटो अप्ठ्यारो भयो भने लिन आउने जस्तो कुरा भएको थियो। त्यो दाइले फोन पनि उठाउनु भएन।
लिन आयो भने अब उसले
लिन आयो भने अब हामी यस्तो अप्ठ्यारो बाटोमा कुरेर बस्न पर्थ्यो है, डरलाग्दो बाटोमा। ठिकै छ, अब जे जस्तो भयो नि आजको ट्रिप चाहिँ रमाइलै भयो। त्यही हो, गन्तव्यमा पुग्न सकेन, राम्रो राम्रो भ्युजहरू हेर्न देखाउन पाइएन। र साथीहरू, अहिले चाहिँ बेसरी गराङगुरुङको आवाज पनि सुनिँदैछ है, पानी पनि पर्छ जस्तो भएको, त्यही भएर हामी यहाँ धेरै बेर कुर्दैनौँ, अब हामी फर्किन्छौँ। खोपरा चाहिँ 3660 मिटरको हाइटमा थियो भने लगभग हामी 3600 3500 मिटरमा त आयौँ होला है। 3500 मिटरमा चाहिँ हामी यस्तो ठाउँमा चाहिँ रोकिन पुगे। ल यतिन्जेल ल आज चाहिँ हामी यहीँबाट बिदा माग्छौँ। यतिन्जेल हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला।